आफ्नोलाई भन्दा नि राम्रोलाई चाहिँ छानेर भोट दिउँ चाहिँ, नराम्रो पार्टीलाई चाहिँ भोट दिने, त्यहाँ यो भएन त्यो भएन भनेर गुनासो गर्नु हुँदैन क्या साथी। मतदानको चाहिँ सही सदुपयोग गरेर सही मान्छेलाई चाहिँ हामीले माथि पुऱ्याउन सक्यौँ भने सानो मान्छे ठुलो बोली भयो होला। ओइ मासला फुटालिदियो।
हेलो नमस्ते अनि welcome back to my another vlog है त साथीहरू। Hope you all guys are fine। अनि म पनि सन्चै आराम नै छु भनौँ होइन। अनि यो इनर्जी पनि आइरहेको छैन हौ साथीहरू, पुरै मेरो यो इन्ट्रो दिनु पनि मैले बिर्सिसकेँ जस्तो लागिरहेको छ, किनकि लामो समयपछि चाहिँ म फेरि तपाईँहरूसँग भ्लगमा जोडिँदैछु नि त। कहाँ गयो होला के गर्दै होला भनेर चाहिँ कतिले सोच्नुभयो होला देवेन्द्र राणा भ्लग्स भनेर होइन। म चाहिँ अलिकति बिजी भएको कारणले, हुन त डेली भ्लग दिन्छु भनेर योचोटि भयो, योभन्दा अगाडिचोटि नै भनिरहेको थिएँ, तर लाइफ चाहिँ त्यस्तै रहेछ साथीहरू होइन, भने जस्तो नहुने। सो आज चाहिँ जसरी पनि एउटा भ्लग चाहिँ दिनै पऱ्यो साथीहरूलाई होइन, मेरो भ्लगको प्रतीक्षामा बसिरहनु भएको मेरो भ्युवर्सहरूको लागि भनेर चाहिँ एउटा भ्लग चाहिँ आज जसरी पनि बनाउनु पऱ्यो भनेर चाहिँ आज चाहिँ म ट्याक्क मोटो भ्लग गर्ने सोचमा छु है त साथीहरू। हजुर हामी गफ गर्दै गर्दै होइन चिउरीसम्म पुग्यौँ है। अब चाहिँ गोप्रो फिट गरौँ।
गोप्रो त फिट भइसक्यो है, रेडी भइसकेको छु, निस्क्यौँ है त साथीहरू।
कस्तो हुँदो रहेछ लामो समयपछि मोटो भ्लग गर्दा त होइन, अब अलि लामै समय भयो नि त मैले मोटो भ्लग नगरेको।
इन्जोय गरौँ है त साथीहरू राइडको। अब बाइकमा तेल पनि रहन्छ साथीहरू, यति कङ्गाल भइयो नि यार, बाइकमा तेल पनि पुरा नसकिने भइयो साथीहरू। के गर्ने, हामी मिडल क्लासको मान्छेहरूलाई समस्यै त्यही छ। यो बाटो पनि ढलाइ गरिदिएको साथीहरू कस्तो देखेको छ, पहिलाको बाटो अप्ठ्यारो थियो होइन, ट्याक्क अहिले त सजिलो भएको छ बाइक ट्याक्क भित्र बाहिर हाल्नलाई। ल हाम्रो यात्रा चाहिँ सुरु भइसक्यो। खासमा चाहिँ हामी त्यहाँ चाहिँ चिउरी नै किन जान लाग्यो भने अब जतिखेर नि यो मान्छे चिउरी नै जान्छ, चिउरी बाहेक अरू ठाउँै रहन्छ क्या यसको एक्सप्लोर गर्ने अथवा घुम्ने भन्ने पनि सोच होला त कतिजनाको होइन। खासमा चाहिँ म चिउरी चाहिँ किन जाँदैछु भने अब छोराको चाहिँ भात खुवाइ छ, त्यसको लागि चाहिँ चिउरीको पात चाहिँदो रहेछ कि। सो हाम्रो चिउरी चाहिँ फेरि चिउरीको पात पाइने भएर नै चिउरी चिउरी भनेर चिनेको नि त, त्यही भएर चाहिँ अब हामी ट्याक्क सुन्दर म भएर चाहिँ चिउरीतिर जाँदैछौँ। जाऊ जाऊ आङ गर्छ ब्यारेक साथीहरू। यहाँ चाहिँ हाम्रो चुनावको लागि आर्मी सरहरू आउनु भएको छ क्या त्यहाँ चाहिँ। अहिले चाहिँ ब्यारेक भनौँ न, खासमा त त्यो सडक विभाग हो, तर अहिलेलाई चाहिँ पुलिस आर्मीहरू बसेको भएर ब्यारेकै भनौँ न। होपफुल्ली आवाज चाहिँ राम्रै आएको होला है। आमामामा उराम पर्वत जाने गाडी रहेछ क्या हो, उराम लेखेछ के अरे रहेछ क्या हो। बल्ल दिन्छ साइड लाइट पनि, अलि पहिल्यै दिनुपर्छ क्या साइड लाइट, बल्ल पछाडिबाट आउने गाडीहरूलाई थाहा हुन्छ नि त, जहाँ हो त्यहीँ गएर एक्कासी चाहिँ साइड लाइट दिन्छ होइन, अनि पछाडिबाट आउने गाडीहरू झुकिहाल्छन्। देशव्यापी रूपमा चाहिँ पुरै चुनावी माहौल छाइसकेको छ होइन, जताततै प्रचार प्रसारण होइन। कुन पार्टीको रहेछ यो फेरि? सुन्दर घन्टी हो घन्टी, अहिले जहाँ पनि घन्टी बजाइदियो भइसक्यो कि के रहेछ होइन साथीहरू। तपाईँहरूलाई चाहिँ कतिको छोएको छ चुनावी माहौलले होइन। अहिले त जताततै चुनावी माहौल छ होइन, देश चाहिँ पुरा चुनावी अवस्थामा चाहिँ उभिएको छन् विभिन्न पार्टीहरू। मेरो पार्टी राम्रो त्यसको पार्टी नराम्रो भन्दै एकले अर्कोलाई चाहिँ ब्लेम लाउँदै, कहिल्यै पनि गाउँ नआउने नेताहरू, कहिल्यै मुख देख्न नपाउने नेताहरू पनि अहिले पुरा गाउँ गाउँ टोल टोल होइन, बारी बारी गोठ गोठ भनौँ न विभिन्न ठाउँमा चाहिँ पुगेका छन् भोट माग्नको लागि। अरू बेला चाहिँ मुख देख्न पाउने होइन नेताहरूको, यो बेला चाहिँ जे होस् पाइन्छ, मुख देख्न पाइन्छ। अब जे भने त्यही गरिदिन्छन् भनौँ न यो बेलामा, देखावटी एकैछिन, किनकि चुनाव जित्नु छ नि त। तर तपाईँ हामी जस्तो सचेत नागरिकले चाहिँ त्यस्तो कुराहरूलाई चाहिँ के सही के गलत, को राम्रो को नराम्रो छुट्याउनु पर्छ होइन साथीहरू। तपाईँ हामी जस्तो मान्छे बुझ्ने जान्ने मान्छेले नै हो अब चाहिँ को पार्टीलाई जिताउने को पार्टीलाई हराउने भन्ने कुरा चाहिँ निर्धारण गर्ने। त्यही भएर चाहिँ आफ्नोलाई भन्दा नि राम्रोलाई चाहिँ भोट दिनुपर्छ, म त त्यो भन्छु होइन। तपाईँहरू नि त्यही नै गर्नु होला। भोट जोसुकैलाई दिनुहोस् त्यो मतलब भएन, तर जो आउँछ जसलाई दिनुहुन्छ राम्रै मान्छे छानेर चाहिँ दिनु होला होइन। सकेसम्म त म अझै के भन्छु भने पुरानोलाई भन्दा पनि नयाँलाई नै दिउँ होइन, किनकि पुरानोलाई हामीले धेरैचोटि चान्स दिएकै हो नि त। अहिले गर्ला भन्दा पनि छैन, अर्कोचोटि गर्ला भन्दा पनि छैन होइन। हात्ती आयो हात्ती आयो फुस्छ होइन, अहिले यो गर्ला भने पनि छैन, अर्कोचोटि योचोटि गर्ला भन्दा पनि छैन, अर्कोचोटि गर्ला भन्दा पनि छैन। के भइरहेछ बाइक?
रिजर्भ हाल न।
बाइक रिजर्भमा लगाएको हो र के भइरहेछ? ओहो रिजर्भ लाएर हिँड्छ नि त। अब तेल चाहिँ पुरा हेर्नु न, अब झिप झिप गरिरहेको छ, म त रिजर्भमै होला भनेको, बाइक रिजर्भमा रहन्छ क्या, त्यही भएर चाहिँ झड्का दिइरहेको रहेछ। अब बाइकले नि भोक लाग्यो भन्न लाग्यो होला नि त। क्या नि साथीहरू, यस्तै छ। अब पनि हामी जनताहरू नसुध्रिने हो भने चाहिँ हाम्रो देशै रहन्न है साथीहरू। हाम्रो देशै रहेन भने हामी नेपाली भनेर चाहिँ शिर ठाडो पारेर हिँड्ने दिन पनि आउँदैन क्या साथीहरू। अब पनि उही पुराना दलका नेताहरूलाई चाहिँ अब हामी त्यही 2-4 हजार रुपियाँमा मासु भातमा बिकेर चाहिँ भोट तिनीहरूलाई नै दिने हो भने साथीहरू, किनकि तिनीहरूलाई नि विश्वास गरेरै हामीले धेरैचोटि जिताइसकेको हो नि त। तर पनि तिनीहरूले चाहिँ हामीलाई जुन आश्वासन दिए होइन, जुन गर्छु भनेर हामीलाई चाहिँ कन्भिन्स गरे, त्यो काम चाहिँ गर्न सकेन नि त। त्यही भएर अब चाहिँ साथीहरू सकेसम्म राम्रोलाई, हाम्रोलाई भन्दा नि राम्रोलाई छानेर ट्याक्क भोट चाहिँ हाल्नुपर्छ है। म चाहिँ त्यही नै भन्छु होइन साथीहरू, तपाईँहरू नि त्यही नै सोच्नु भएको छ होला। सो पुरा यो कुरा चाहिँ हामी नबुझेका मान्छेहरूलाई चाहिँ बुझाउनुपर्छ होइन। तर कोही कोही मान्छेहरू हुन्छ, झोलेहरू हुन्छन् के, तिनीहरूलाई चाहिँ हामी केही गरेर पनि बुझाउन सकिँदैन। तर जे होस् तपाईँ हामी जस्तो बुझ्ने मान्छेहरू चाहिँ ट्याक्क मिलेर ट्याक्क अहिलेलाई चाहिँ योचोटि चाहिँ ट्याक्क नयाँ जोस, नयाँ जाँगर, नयाँ एजेन्डा बोकेर आएका। ओहो यो बाटो, यो सब परिणाम चाहिँ साथीहरू त्यही हाम्रा पुराना दललाई भोट दिएको कारणले है। हेर्नु त बाटो हिँड्दा यस्तो धुलो छ, बाइकमा हामी जस्तो यस्तो बाइकमा दुई पाङ्ग्रे गाडी हिँड्नेलाई त भोट दिँदा चाहिँ अलिकति राम्रो, हाम्रोलाई भन्दा नि राम्रोलाई छानेर चाहिँ दिउँ है, म त त्यो भन्छु होइन। अब पनि हामीले हाम्रो नै छान्छौँ भने त त्यसपछि हाम्रो देश विकास भएन, यो भएन, त्यो भएन भनेर गुनासो गरिरहनु पनि हाम्रै मूर्खता हो जस्तो लाग्छ है। त्यो पछि पनि के होइन हुन्छ नि त। अब अहिले भोट दिने बेला चाहिँ नराम्रो मान्छेलाई नै दिने, मासुको पछि लागेर दुई छाक मिठो खानाको पछि लागेर चाहिँ नराम्रो पार्टीलाई चाहिँ भोट दिने, त्यहाँ सेर यो भएन त्यो भएन भनेर गुनासो गर्नु हुँदैन क्या साथीहरू। त्यही भएर चाहिँ चान्स आएको छ, यो चान्समा चाहिँ हामीले आफ्नो मतदानको चाहिँ सही सदुपयोग गरेर सही मान्छेलाई चाहिँ हामीले माथि पुऱ्याउन सक्यौँ भने अहिलेको नेताहरूले भन्दा त कैयौँ गुणा राम्रो गर्छ भन्ने कुरा त म विश्वस्त छु साथीहरू। अब तपाईँहरू पनि सोच्नु होला त्यो कुराहरू, म त त्यही भन्न चाहन्छु। कति दिने त यार पुरानोलाई, खालि एउटै आछ, खालि एउटै आछ यार, बा बाजेको पालदेखि हेरेर त्यही मान्छेभन्दा अरू कोही छैन होइन। जलस्रोतमा दोस्रो धनी देश भन्छ होइन, अब प्राकृतिक सौन्दर्य पनि त्यस्तै छ, सही सदुपयोग गर्न नसकेर हेर्नु न साथी, विश्वयुद्धमा फँसेका, विभिन्न आन्तरिक द्वन्द्वमा फँसेका देशहरूले चाहिँ विकास गरेर चाहिँ कहाँ पुगिसक्यो होइन तिनीहरूको विकास। ओइ मासला फुटालिदियो क्या यार, गोब्रो फुटालिदियो क्या यार, कस्तो लाग्यो यार। ठिकै छ, केही भएको छैन होइन। तिनीहरूको चाहिँ विकास चाहिँ कहाँ पुगिसक्यो, 200-300 वर्ष अगाडि पुगिसक्यो यार। हाम्रो देश भने अझै पनि उही 18 शताब्दी 15 शताब्दीतिर छ यार साथीहरू होइन। दुःख लाग्ने के घर हेर्दा यस्तो देख्दा नि। अब हामी देशको, अब हाम्रो नेपालका जनताहरू विदेश नगइकन, अब बाहिर देशमा नगइकन नेपालमै केही गर्छु भन्ने नि पनि छैन कि, एउटा प्लेटफर्म छैन कि केही पनि होइन। यो सब भनौँ न उही हाम्रा बाबा बाजेले हामीलाई पाल्ने भनेको त एमाले हो, हामीलाई पाल्ने भनेको त यो हो त्यो भनेर चाहिँ एमाले भन्दा अरू पार्टी नै छैन, एमाले भन्दा अरूलाई भोट दिने नै होइन भन्ने एउटा त कन्सेप्टले गर्दा पनि यस्तो अहिले हामीले चाहिँ दुःख पाइरहेको छौँ कि। अब पनि हामीले पनि त्यही झोले बनेर तिनीहरूकै पछि लाएर हिँड्ने हो भने त साथीहरू भोलि भने हाम्रै छोरछोरीको पनि यही दिन आउँछ होइन, जुन दिन हामीले भोगिरह्यौँ, जुन हाम्रो बाआमाले भोगे। सो यो दिनलाई चाहिँ अब यो यस्ता कुराहरूलाई चाहिँ हामीले जरैदेखि उखालेर फाल्नुपर्छ साथीहरू, तपाईँ हामी जस्तो मिलेर। त्यही हो, अब एकदमै आफ्नो मतदान प्रयोग गर्दै गर्दा एकदमै राम्रो मान्छे छानेर चाहिँ भोट दिनु होला, म त त्यो नै भन्छु। म पनि एकदमै भनौँ न नयाँ जोस, नयाँ जाँगर, नयाँ इनर्जीका साथमा चाहिँ आएका नयाँ पार्टीहरूलाई नै मैले प्राथमिकता दिनेछु। तपाईँहरू पनि त्यही नै गर्नु होला। म तपाईँलाई सजेस्ट गर्न चाहेँ, हुन त सानो मान्छे ठुलो बोली भयो होला, तपाईँलाई कस्तो लाग्छ होइन त्यहाँको कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला। त्यही हो, त्यही भन्न चाहेँ। अब तपाईँहरूसँग कुरा गर्दा गर्दा हामी त चिउरीतिर पो आउन लागेको छ। बाइक आज अलिकति स्पिडै भयो कि के हो? ठिकै हो, त्यस्तो स्पिड पनि छैन, बाटो खाली नै छ, त्यही भएर पनि हो। आमामामा, एउटा गाडी अघिल्तिर पऱ्यो भने त धुलो पो उठ्छ साथीहरू। ल हेर्नु न, यही बाटो कति वर्ष भइसक्यो है बन्ने भनेर होइन, अहिले बन्ला भन्यो, अर्कोचोटि बन्ला भन्यो, अर्कोचोटि बन्ला भन्यो, छैन। यो भर्खरै हामी धन्न पल्टेन, त्यो खाल्टो के हेर्दासम्म देखिन्छ, कतिखेर कहाँ के हुन्छ थाहै हुन्न। त बाटोको कारणले गर्दा नि रोड एक्सिडेन्ट धेरै हुन्छ क्या नेपालमा। अलिकति बिचारै पुऱ्याएर हिँड्नुपर्छ साथीहरू यो बाटो हिँड्दाखेरि। यार साथीहरू है, यस्तो तलतिर चाहिँ डेन्जर भिड छ, त्यो पाहाडमा यस्तो ढुङ्गै ढुङ्गालाई खोदेर चाहिँ डेन्जरै बनाएको। तर यो बाटो हाम्रो यो सिद्धार्थ हाइवेको बाटोहरू साथीहरू हरेक ठाउँमा बिग्रिन्छ के, यता बुटोलतिर, यता पोखरा साइड होइन, हरेक ठाउँमा बिग्रिरहेको हुन्छ। तर यो चिउरीको बाटो अहिलेसम्म मैले बिग्रेको थाहा पाएको छुइनँ साथीहरू। अहिले म 25-26 वर्षको भएँ है, तर पनि मैले यो चिउरीको बाटो चाहिँ अहिलेसम्म यो बिग्रेको, पहिरो गएको होइन चाहिँ मैले अहिलेसम्म थाहा पाएको छुइनँ साथीहरू। खै यो एकदमै राम्रो रहेछ कि यहाँ चाहिँ त्यो पाहाड ढुङ्गा ढुङ्गा रहेछ, अनि यो बाटो बनाउँदा नि एकदम राम्रोसँग बनाएर हो कि के हो होइन, अहिलेसम्म यो बाटो चाहिँ बिग्रेको मैले बिग्रेकै छैन भनौँ न। यो बाटो यस्तो क्वालिटी छ नि यो। आज कुरा बढी भयो कि के हो यार, कुरा बढी बोले जस्तो लाग्यो मलाई त होइन साथीहरू। खै कस्तो बोल्नै नजाने जस्तो हो कि के हो के भइरहेको के, अप्ठ्यारो अप्ठ्यारो महसुस भइरहेको क्या साथीहरू। धेरै दिनपछि त्यो बोल्न लाएर हो कि के हो, मोटो भ्लग गरेर हो कि के हो होइन, त्यो बोल्नै नआए जस्तो भइरहेको छ कि के बोलौँ के बोलौँ के बोले बोले टाइपको के, अलिकति लामो समय भयो नि त ग्याप, त्यही भएर के। आमामा, कोही छैन बाटो गतिलो साथीहरू, यस्तै छ जताततै, यसो दौडियो रोकिहाल्नुपर्छ, यसो दौडियो रोकिहाल्नुपर्छ। त्यो धेरै दिनपछि बोल्दा त कस्तो कस्तो हुँदो रहेछ। अब सकेसम्म म नजिक नजिक हिँडेको नि भ्लगहरू हाल्ने कोसिस गर्छु साथीहरू, ट्याक्क हेर्दै गर्नु होला। अनि तपाईँको घरतिर चाहिँ चुनावी माहौल के कस्तो छ होइन, अनि यो पालिको भोट तपाईँले कसलाई दिनुहुन्छ ट्याक्क कमेन्ट्स बक्समा चाहिँ कमेन्ट गरिदिनु होला साथीहरू। हामी चाहिँ एकजुट मिलेर चाहिँ अगाडि बढ्नुपर्छ। योचोटि चाहिँ अहिले हाम्रो यो कुनीति होइन, यो विसङ्गति भनौँ न, यो हाम्रो देशमा जुन यो भइरहेछ नि राजनीति, यसलाई चाहिँ हामीले जरैदेखिबाट उखाल्नुपर्छ है साथीहरू। तपाईँको भोट योचोटि कसलाई हुन्छ ट्याक्क कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला। हामी त्यहाँ जान्छौँ, चिउरीको पात टिप्छौँ होइन। आमामामामा, भकुन्डेबाट यहाँ आउँदा जेलसम्म आमामा साथीहरू गोप्रोको अवस्था, हामी भकुन्डेबाट यहाँ आउँदा जेलसम्म यस्तो छ बाटो। आमामामा, त्यो हेलमेटको अवस्था हेर्नु त कस्तो भएछ, यो धुलो भर्खरको धुलो साथीहरू हेर्नु न, हातमै चाहिँ आइरहेछ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। यो हो चिउरीको बुट्टा। ओहो अप्ठ्यारो छ त यार यो बुट्टा चढ्न त साथीहरू। त्यो बुट्टामा अलिकति रिस्क नलिउँ भन्ने कुरो भयो होइन, किनकि रिस्क लिएर काम गर्ने पनि होइन कि। कस्तो छ नि, वान मिस गेम फिनिस छ क्या साथीहरू त्यहाँ त होइन। यदि बाइचान्स खुट्टा चिप्लेर स्याट्ट खस्यो भने त तलै खस्छ नि त। सो तपाईँ देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा उहाँनिर होइन, त्यो भिड छ क्या, पुरा पहरा छ क्या। त्यही भएर चाहिँ हामी त्यतापट्टि नगरौँ, सुन्दरले अर्को ठाउँमा जाऊँ भनेछ। हो त्यो झम्मको बुट्टामा चाहिँ टिप्ने कुरो छ। म सक्दिनँ यहाँ त, नसक्ने जस्तो भइसक्यो मेरो यहाँ खुट्टा चिप्ल्यो। हँ नजाने, हेर्दा त माथिबाट सम्मै देखिरहेको थियो, तर भिड रहेछ वास्तवमा, चिप्लिँदो रहेछ क्या। ल गाइज म त माथि निस्केँ, सुन्दरले चाहिँ त्यता जाँदैछ, त्यसले अलिअलि टिपेर आउँछु भन्दैछ। बुट्टाको पातलाई चाहिँ के भन्छ, हामीले चाहिँ यो पहिला पहिला के सानसानोमा यसमा लेख्थ्यौँ कि यहीँको काँडा भाँचेर ट्याक्क यसले। अब ट्याक्क यो मेमोरी चाहिँ ताजा गर्नु पऱ्यो, यहाँनिर चाहिँ लेख्नु पऱ्यो। के लेखौँ साथीहरू ल भनौँ त, यहाँ चाहिँ ट्याक्क यो लेख्नु पऱ्यो है साथीहरू। ल पढ्नु यहाँ के लेख्छु, गेस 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 गर्नु है साथीहरू, के लेख्छु होला मैले। अन्त साथीहरू ल ट्याक्क देख्न सक्नुहुन्छ Devendra Rana vlog. Don't forget to subscribe my channel है। यदि तपाईँले अझै सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ भर्खरै सब्सक्राइब गरेर बेल आइकन दबाएर राख्नु होला है साथीहरू। खासै भ्लगमा चाहिँ त्यति पहिला जस्तो कन्टिन्यू दिन सकिरहेको छैन, तर अभियसली कन्टिन्यू चाहिँ गर्ने कोसिस गर्ने नै छु। भुसुनाले टोक्यो के, पुरा भुसुनाले टोकेर पुरा फोका फोका निकाल्दिसक्यो। सुन्दरले चाहिँ पात लिएर आउँदैछ, म हुने त्यसलाई कुरिरहेको छु, हेरौँ कतिखेर आउँछ होइन। किन यता आएको बाटो नभेट्टाएर चिउरीको पात बोकेर आएछ केटो चाहिँ, तर कति धेरै लिएर आएको त नि, पुग्छ।
पुग्छ,
कताबाट आएको त यताबाट बाटो नपाएर
घुम्दै घुम्दै आएको कि।
यो जङ्गल जङ्गलमा घुम्दिने अरे।
यहाँ हेर नि,
ओहो हालत सुन्दरको आमामामा पुरै कुरो कुरो दसैँ बिजेछ नि त पुरै, खैर केही छैन। पछाडि पछाडि त लाखा। ओहो कुरो यस्तो छ साथीहरू दुःख। चिउरीको बुट्टा जहिले नि यो पहाड पहाडमै हुँदो रहेछ क्या हो जस्तो लाग्ने के घर हेर्दा होइन।
पुग्छ।
पुग्छ। अब फाइनली हामीले चाहिँ टिपिसकेको छौँ। अब चाहिँ हामी मेन चिउरी आएको चाहिँ हामीले यो ट्याक्क चिउरीको चिल्लो पात भनेर गीत आउँछ नि, हो यही चिउरीको पात चाहिँ लिन आएको थियौँ होइन।
पचत्तै भयो यार।
आजको हाम्रो मिसन चाहिँ फाइनली कम्प्लिट भइसकेको छ। अब हामी ट्याक्क घरतिर फर्किन्छौँ होइन। अनि जाँदा जाँदा चाहिँ त्यही नै भन्न चाहेँ, हाम्रोलाई भन्दा पनि राम्रोलाई चाहिँ भोट हाल्नु होला योचोटि। के धेरै बोलिरहने होइन, अब चाहिँ ट्याक्क घरतिर जानु पऱ्यो। भेटौँला अर्को भ्लगमा, भ्लग चाहिँ हेर्दै गर्नु होला। भ्लग चाहिँ कन्टिन्यू हाल्ने कोसिस जारी नै छ होइन, अलिकति समय व्यस्तताले गर्दा चाहिँ नभ्याइरहेको।
त्यही पनि माया देखाउँदै जानु होला। आगामी दिनमा अझै राम्रो राम्रो भ्लगहरू चाहिँ ल्याउने नै छु। त्यही भन्न चाहेँ त साथीहरू, भेटौँला अर्को भ्लगमा। Bye bye.